सक्यो। बाहिर चाहिँ खत्रै पानी परिरहेको छ। साथीहरू नमस्कार, जोजोलपा, लासो फ्याफुल्ला सेवारो सबैजना हेर्नुहुनेलाई। आज पनि बाबा छोरीले भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी रुमभित्रैबाट भ्लग स्टार्ट गर्दैछौँ। आज पनि नयाँ भ्लगको साथमा हामी उपस्थित भइसकेका छौँ। केवल कृपया सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यहाँ अहिलेसम्म माया गरिदिइराख्नु भएको छ, कृपया यसरी नै माया गरिदिइराख्नु होला। आजको भ्लग चाहिँ के हो भन्दाखेरि मासु चाहिँ पकाएर खाँदैछौँ। त्यस भ्लग चाहिँ आज त्यहीको हो। जे भए पनि भ्लगलाई चाहिँ माया गरिदिनु होला दर्शकबिनहरू। छोरी लेख्दैछिन्, आज बाबा छोरी भएर स्टार्ट गरेको। हेलो भन्दै छोरी।
हेलो।
छोरीले पनि छोरी पनि हेलो भनेर गइसकेकी छन्। साथीहरू हाम्रो रुम चाहिँ यस्तै छ है, काठमाडौँमा यस्तै हो है, के गर्ने यस्तै छ, हेरिदिनु होला। दाल बसालिसकेको छ साथीहरू। छोरीको लागि भए पनि दाल चाहिँ बसाल्नै पर्ने हुन्छ। भातै खाइदिँदैन नि त उसले, त्यही भएर नि दाल चाहिँ बसाल्नै पर्ने हुन्छ क्या। सिटी लाग्दैछ दालको। पुरै होमवर्क गर्दैछु। यता उसलाई होमवर्क पनि सिकाउने दर्शकबिनहरू, उता मेरो भात पनि पाक्ने, रमाइलो छ। यस्तो छ है गाइज, हाम्रो रुम चाहिँ सानो रुम छ। माथि पुरै एरोप्लेन आइरहेछ है। यता एरोप्लेन न एरोप्लेन एयरपोर्ट एरोप्लेन भन्न आउँछ जतिखेर पनि। एयरपोर्ट चाहिँ नजिकै छ है साथीहरू है, त्यही भएर प्लेनहरू चाहिँ आइरहन्छ। उसलाई ठ्याक्कै 2 घन्टा चाहिँ लाग्छ है फेरि। अब एक सिटी लगाएपछि दाल पनि पाकिहाल्छ। तिम्रो होमवर्क पनि सिद्धिन लाग्यो? के गरेको?
एउटा एउटा दुईटा तिनटा अनि एउटा चारवटा यति हो। त्यो त होइन, यो मात्रै हो।
बुढी चाहिँ मासु लिन गएकी छन् दर्शकबिनहरू। आज पनि मासु नै बनाएर खाने हो। कृपया हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सेयर गर्दै गर्नुहोला है साथीहरू। फेरि सिटी लाग्यो साथीहरू, अब चाहिँ दाल पाकिसक्यो है। अब ग्यास लगाइदिन्छु। छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। मासु लिएर आयो? कतिको लिएर आयो? कतिको लिएर आयो?
कतिको लिएर आयो? 200 रुपियाँको लिएर आएछ। सानो परिवार पुगिहाल्छ पुग्न चाहिँ।
तिम्रो परिवार
ओह, उता कोही फेरि आमामामामा सक्यो।
दिनदिनको गर्नु।
लाइट नपुगेर होला कालो आइरहेछ है। केही छैन, केही छैन, खिच्ने सामानहरू केही पनि छैन, त्यही पनि हामी खिचिरहन्छौँ है। जस्तो हुन्छ त्यस्तो भिडियो हालिदिन्छौँ। कृपया सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। केही छैन, कालो आइरहेछ, त्यो बत्तीको मात्रै हो, लाइट बत्तीको सहाराले नै खिच्ने हो।
उज्यालो उज्यालो गरे पो हुन्छ।
जस्तो आउँछ त्यस्तै हालिदिन्छौँ। कृपया भिडियो हेरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला है।
सुन्यो?
भात बसालियो, भात बसालियो, भात अझै सकेको छैन। आमामामा
मसला किन हाल्नु?
बिएमसी हाल न, बिएमसी
खुर्सानी काटेर हालिदिन्छु ल।
नहाल्ने त्यो अखबार त।
सुकेकै काटेर हालिदिन्छु।
अब बफ फ्राई गर्ने हो। हाम्रो बालेन्द्र दाईको मासु पसलबाट ल्याएको होइन। सिटीले गर्दा होला छाया गरेको पनि सुन्दैन।
कसरी भयो? यो मासु खाने भने भेजिटेबल पनि मिसाउनु पर्छ।
भेजिटेबल पनि मिसाउने रे काउली। भात चाहिँ पाक्यो, अब तरकारी पाक्दैछ। सक्यो त्यो मैले अघि देखाएको लेखा त।
मसला नहाल्ने।
बिएमसी हालेन। काउली पनि मिसाउने रे साथी।
टमाटर चाहिँ धेरै हालेर चलाउनु कोही नखाएको।
सक्यो मक।
पक्नुलाई एउटा राम्रो चलाउनु।
बाहिर चाहिँ खत्रै पानी परिरहन्छ,
देखिँदैन है।
देखिँदैन, आवाज चाहिँ सुनिन्छ नि।
काउली
आवाज खतरा ठुलो पानी परेछ दर्शक बिनाहरू बाहिर।
ग्यासमा पनि त्यति सानो बनाइदियो।
मर्यो। टमाटर हालियो, मजाले पानी पर्यो यार। त्यो झ्याल लगाइदेऊ न, सबै सुनिन्छ पानीको आवाज। माइक साइक केही पनि छैन, बोलेको आवाजले गर्नुपर्छ रेकर्ड सबै। केही पनि थाहा छैन नि त साथीहरू, हामीलाई नयाँ हो है।
भयो म मार्दिनँ। माइला दाइको भिसा झरिसक्यो र आज क्लास गइरहेछन्, 5 दिन क्लास लिएर अनि लैहाल्छ। स्काफोल्ड लानु पो रहेछ त। 1500 रे त हो।
अब खै कति कति हुन्छ अब के थाहा हामीलाई, उनीहरूको कति स्यालेरी हुन्छ, हाम्रो कति स्यालेरी हुन्छ।
त्यस्तै हुन्छ होला होइन? बेसिक त्यति भने होइन मार्दा
ग्रेभी ग्रेभी भएछ साथीहरू,
ल सबै कुँडियो कि हो त
भइहाल्छ नि अब त्यस्तै खाने नि।
कुँडेको।
आजको तरकारी चाहिँ यस्तो भएछ साथीहरू। साथीहरू अब हामी खाना खाँदैछौँ, कृपया भिडियो हेर्दै गर्नुहोला। मैले त झन् दिउँसो खाजा पनि खाएको छैन, लास्टै भोक लागिरहेको छ। म नि अब खाना खान्छु है साथीहरू।
चामल कसले पकाएको, मासु कसले पकाएको?
कसले पकाएको? अनि
बाबाले धेरै मसला हाल्दा पिरो, खुर्सानी हाल्दा कति पिरो मलाई नहालिदिनु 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 भनिसकेको।
डल्ले खोर्सानी त सबै मर्छ होला।
आफूले मुलु बिगारेको भए म कागती खाएको।
बियर खाने ग्लासमा पानी खाइरहेको।
यसमा अस्ति तपाईँले त बियर हाल्नु भएको थियो, त्यही
बियर सम्झेर खानु पऱ्यो। तरकारी चाहिँ फेरि बियर खाने जस्तो भन्छ है। टक्क एउटा बियर चिसो चुस्की लाउनु आनन्दले,
पङ्खा घुमाउँदै
माइन्ड फ्रेस हुन्छ होइन। तपाईँ सानो कति खान्छ, सानो कति खान्छ है
के
बियर है। हजुरआमाले खाँदैन है। काम
चिची
त्यो